6.5 वर्ष चाहिँ बाहिर गएँ, युके गएँ। युकेमा ट्रेनिङ गरेँ, त्यहाँ काम गरेँ, युके गएँ, त्यहाँ ट्रेनिङ गरेँ, मैले काम गरेँ। त्यहाँ काम गर्दा चाहिँ मलाई कस्तो अनुभव भयो भने हाम्रो दमक यो क्षेत्र चाहिँ जुन चाहिँ अब सबै नेपाल, रेडियो नेपालको त भन्दिनँ, तर जुन प्रकारले मैले काम गरेको थिएँ दमकमा पहिले साथी, त्यो चाहिँ धेरै पछाडि रहेछौँ भन्ने मलाई चाहिँ एकदम अनुभव भयो। अनि त्यही गरेर 6.5 वर्षसम्म मैले ट्रेनिङहरू गरेर मैले फर्केर आएँ। किन बाबा पनि बित्नु भयो, अब अङ्कललाई दिएको, अङ्कल पनि बित्नुभयो, डक्टर ढुङ्गा पनि बित्नु भयो। म फर्केर आएँ, त्यस्तै पारिवारिक समस्या पनि भयो, आमा पनि एक्लै फर्केर आएर चाहिँ यहाँ फेरि काम गर्दाखेरि चाहिँ नभएको त होइन दमकमा डेन्टल होइन, अहिले त मैले गर्नु त गरेको छुइनँ, तर 20 वर्षभन्दा बेसी नै होला। तर सेवा सुविधा जुन प्रकारको छ त्यो चाहिँ जस्तो मैले 6 वर्ष अगाडि छोडेको थिएँ त्यही उसमा रहेछ कि। अब मैले थाहा नपाएको पनि अरू पनि होला नि होइन, तर जस्तो मैले छोडेको छु त्यस्तै नै रहेछ, त्यस्तो अनुभव भयो मलाई। म गलत पनि हुन सक्छु यसमा है, तर अनि किन नयाँ ढङ्गले किन नगर्ने त? अब अहिले त यो के अरे हाम्रो मेडिकल फिल्डको जस्तै डेन्टलमा पनि, जस्तै मेडिकलमा उदाहरणमा मुटुको डक्टर भिन्दै, हड्डीको डक्टर भिन्दै होइन, बच्चाको डक्टर भिन्दै, त्यस्तै डेन्टलमा पनि छ। तर एउटै सहर एउटै तहकोले सबै भइरहेको छ। अनि त्यो प्रकारको सुविधा किन नदिने भन्ने हिसाबले मैले चाहिँ एउटा आफ्नो साथीभाइहरूसँग, जुनियर सिनियर सबैसँग कन्सल्ट गरेर मैले एउटा टिम बनाएँ सुरुमा। मलाई त्यो टिम बनाउन 6-7 महिना लाग्यो। अहिले म कहाँ 5जना चाहिँ स्पेसलिस्टको टिम मात्रै छ, जुन चाहिँ दाँतको जरा भर्ने जसलाई आरसिटी भनिन्छ, ऊ पनि स्पेसलिस्ट छ म कहाँ, दाँत उखाल्ने पनि स्पेसलिस्ट छ म कहाँ, दाँत लगाउने पनि स्पेसलिस्ट छ, दाँतमा तार बाँध्ने, बच्चाको इम्प्लान्ट गर्ने म आफै स्पेसलिस्ट भइहालेँ। त्यस्तो गरेर 5जना स्पेसलिस्ट र 2टा जेनरलिस्ट र मसँग 7जनाको टिम छ अहिले, जुन चाहिँ पूर्वाञ्चलमा कमै भेट्नुहुन्छ तपाईँले, एउटै छानामुनि चाहिँ एउटै छानामुनि कम भेट्नुहुन्छ। त्यो हिसाबले मैले एउटा टिम बनाएर मैले खोलेँ। खोलेपछि चाहिँ यो अलिकति मिडियम पनि चाहिने रहेछ, माध्यम पनि चाहिने जस्तो मलाई अनुभव भयो। तर अब यो कसरी गर्ने भन्ने अन्यलमा भए चाहिँ म थाहा पनि भएन, यो क्षेत्रमा म नयाँ पनि छु, जान्दिनँ पनि, बोल्न पनि मलाई त्यति राम्रो आउँदैन है। त्यही भएर मैले हाम्रो दिपेन दाईसँग भेट भएको हुनाले चाहिँ के चाहिँ गर्नु दाई भन्दा चाहिँ अहिले दसैँ तिहारको शुभकामना सहित तपाईँहरूलाई यसो भेला गरौँ र मेरो कुरा राख्नु, तपाईँहरूको के छ जिज्ञासा त्यो पनि सुनौँ भन्ने कुरामा चाहिँ यो सुरु गरिएको हो। अब यसमा चाहिँ धेरै प्रकारको मैले स्किम लिएर आएको छु, जसमा चाहिँ एउटा स्किम चाहिँ के छ भने, जसमा पनि यो अब तपाईँहरूसँग सँगै मिलेर जानुपर्ने भएको हुनाले मैले सबै पत्रकार साथीभाइ अब जस्तो मेरो परिवार जस्तै बनाएर जाउँ, तपाईँहरू तपाईँको इमिडिएट फ्यामिलीलाई पनि एउटा स्किम राखिदिएको छु मैले। कुनै पनि बेला कुनै पनि ट्रिटमेन्ट 50% छुटमा हुन्छ। तपाईँ तपाईँको श्रीमती छोराछोरी एउटा स्किम राखिदिएको छु मैले फ्यामिलीलाई, पत्रकार साथीहरू। अर्को चाहिँ के छ भने मेरो बाबाले 32-33 सालमा आएर यहाँ बस्नु भएको, जहाँ चाहिँ दमकमा स्याल कराउँथ्यो, अनि त्यति बेलाको समयदेखि योगदान दिनुभएको। अब यो बाउबाजेको नाम पनि नमरोस्, मैले पनि केही योगदान समाजमा दिन सकौँ भन्ने कुरा भयो पनि मनमा आएको हुनाले मैले चाहिँ बाबाले गरिराख्नु भएको काम चाहिँ मैले निरन्तरता दिनु खोजेको, जसमा चाहिँ मेरो बाबाले स्टुडेन्टलाई फिस लिनुभएको थियो, मैले पनि त्यही गरेको छु। विद्यार्थीलाई म फिस लिँदिनँ, एक्सरेको पैसा, एक्सरे खिचेको पैसा लिँदिनँ। वृद्ध जुन चाहिँ अब ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई पनि त्यही स्किम छ, फिस नलिने, एक्सरेको पैसा नलिने है, र 25% उहाँलाई सधैँ पनि छुट वृद्ध विद्यार्थीहरूलाई। र यो दसैँमा चाहिँ अब यो दसैँ तिहार आयो भनेर अब सबैजना अलिकति फ्री भयो, व्यस्तता भएको कारणले अब आउनुहोस्, गरेर हेर्नुहोस्, अनुभव लिनुहोस् भनेर उहाँहरू सबैलाई यो स्किम 50% छुटको स्किम राखेको। साथसाथै अब यो महिनामा एकजना चाहिँ कुनै पनि अब एकदम लो वर्गको हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एकजनालाई चाहिँ मैले एकजना दुईजनालाई चाहिँ मैले फ्री नै ट्रिटमेन्ट गरिरहेको छु अहिलेसम्म। यो चाहिँ मेरो अब मैले जति गर्नु सक्ने। र डेन्टिस्ट्री फिल्डमा चाहिँ यो तपाईँको कुनै एउटा रोग लिएर आउनुपर्छ, यो तपाईँको के रोग हो, यसलाई के गर्नुपर्छ र यसको चाहिँ खर्च यति मात्रै हो है भनेर म चाहिँ अगाडि नै भन्ने गर्छु। त्यही कारण।
यो त्यो थाहा त हुनु पऱ्यो नि त, किनभने धेरैजनाले त्यहाँ त 1 लाख 1.5 लाख भनेको थियो, तपाईँले किन यति थोरै भन्नुभयो भन्नेहरू पनि छन् उदाहरणमा होइन। अनि अब त्यो बुझाउनु नै मलाई गाह्रो भइरहेछ अहिले। जस्तै उदाहरणमा अब आरसिटी गर्नु पनि त्यहाँ टिमुर गर्नुहुन्छ, त्यहाँ हामीले 4-5 खेप बोलाएर गरिन्छ, तपाईँले कसरी एकचोटिमा गर्नु सक्नुहुन्छ भनेर त्यो प्रश्न पनि आइरहेको हुनाले यो अलिकति सचेत बुझ्नु परेको ठाउँ भन्ने पनि भयो। किनभने एक त इस्युको बारेमा